फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। सोलु हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यो भिडियो अन्तर्गत रहेर यही आइपिओको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईँले पनि यो कम्पनीको आइपिओ एप्लाई गर्ने सोच बनाउनु भएको छ र कति किता एप्लाई गर्ने होला र कसरी एप्लाई गर्ने होला भनेर सोचिराख्नु भएको छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सोलु हाइड्रो पावर लिमिटेडको यो आइपिओको कुरा गर्ने हो भने रु 100 अङ्कित मूल्यको 82 लाख किता साधारण सेयर निष्कासन गरेको छ र यो संस्थाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको कुरा गर्ने हो भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल रहेका छन्। यस संस्थाको आइपिओ बिक्री खुला हुने अवधिको कुरा गर्ने हो भने आइपिओ निष्कासन खुला हुने मिति 2082 9 महिना 29 गते रहेको छ भने निष्कासन बन्द हुने मिति 2082 10 महिना 4 गतेसम्म रहेको छ। यदि यो अवधिसम्म फुल्ली सब्सक्राइब भएन भने त्यस्तो अवस्थामा मिति थप हुनेछ। ढिलोमा भन्ने भने 2082 10 महिना 13 गते रहेको छ। तर मलाई लाग्दैन कि त्यो समयसम्म अवधि थप हुन्छ होला। त्यसैले गर्दा तपाईँले 2082 10 महिना 4 गते भित्र नै यसको आइपिओ एप्लाई गर्नुहोला। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इन्फर्मेसिक क्रेडिट रेटिङ नेपाल लिमिटेड आइसिआरएनएलले IRN BB+ BB issuer प्रमाणपत्र प्रदान गरेको छ, जसलाई moderate risk of default regarding timely servicing of financial obligation भनेर जनाउँछ, जसले हामीले नेपालीमा बुझ्नु पर्दाखेरि यस संस्थाले समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम मात्रामा सुरक्षित रहेको जनाउँछ। तर पनि यो आइपिओ भएको हुनाले हामीले पुराना रेकर्ड हेर्ने हो भने आइपिओ भर्नु पर्दा हामी डराउनु पर्ने अवस्था छैन र यदि तपाईँलाई परि पनि हाल्यो भने फ्युचरमा मलाई लाग्छ तपाईँले 1000 लगानी लगाएर प्लस 2000 गर्न सक्नुहुन्छ। अब कुरा आउँछ यसमा हामीले कति किता एप्लाई गर्ने। तपाईँले 82 लाख किता सुन्दाखेरि तपाईँलाई लागेको होला धेरै एप्लाई गर्दा उपयुक्त हुन्छ, तर मैले के भन्छु भने तपाईँले यसमा 10 किताभन्दा बढी एप्लाई नगर्नुहोस्। नर्मली अहिलेको समयमा 20 लाखभन्दा धेरै व्यक्तिहरूले आइपिओहरू एप्लाई गर्ने गर्छन्। यस्तो अवस्थामा यो कम्पनीको आइपिओ पनि एप्रोक्सिमेटली भन्यो भने 8,20,000 व्यक्तिहरूलाई पर्नेछ 10 किताका दरले। त्यसैले गर्दा 10 किता एप्लाई गर्दा नै उपयुक्त हुन्छ। कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि तपाईँ मेरो सेयरको वेबसाइट भिजिट गर्नुहोला, आफ्नो डिपी चुज गर्नुहोला, युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन भइसकेपछि माई एसपामा जानुहोला, जस्ट यहाँनिर एप्लाईमा क्लिक गर्नुहोला। एप्लाईमा क्लिक गरिसकेपछि तपाईँ डाउनलोड प्रोस्पेक्टसमा जान सक्नुहुन्छ। यो कम्पनीको सबै डिटेल तपाईँले बुझ्न सक्नुहुन्छ डाउनलोड गरेर। मैले पनि यसभन्दा पहिले यसलाई बुझिसकेको छु। तपाईँले यस्तै तरिकाबाट बुझ्नुहोला र त्यसपछि तपाईँले जस्ट यहाँनिर ब्याङ्क सेलेक्ट गर्नुहोला, यहाँनिर एकाउन्ट नम्बर सेलेक्ट गरिदिनु होला, ब्रान्च आफै आइहाल्छ। जस्ट 10 किता तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सिआरएन नम्बर राख्नुहोला, I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। अर्को स्क्रिनमा 4 डिजिटको पिन राख्नुहोला, एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यस्तो तरिकाबाट तपाईँले पनि सोलु हाइड्रो पावर लिमिटेडको यो आइपिओमा 10 किता आवेदन दिनुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो नयाँ आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.